हाम्रो गाउँको स्टुडियोमा चाहिँ हामीले नयाँ एउटा सामान ल्याइसकेका छौँ। यो चाहिँ ई इमेजको EK630 tripod हो। आज चाहिँ हामी यो सामानको अनबक्सिङ गर्न गइरहेका छौँ। यो हाम्रो ब्याग, ट्राइपडको ब्यागमा पनि ई इमेजको ब्रान्डिङ छ। हाम्रो ट्राइपडको ब्यागको प्याडिङ पनि एकदमै प्रोफेसनल टाइपको छ। फर्स्टमा हामीले यहाँ क्यामेराको ह्यान्डल देख्न सक्छौँ, एडजस्टेबल छ, लामो छोटो हुन्छ। यसपछि छ हाम्रो मेन ट्राइपड। यो ट्राइपडलाई हामीले साइडमा राखौँ। यहाँ अर्को छ हाम्रो स्ट्र्याप। ई इमेजको क्वालिटी सर्टिफिकेट, यसमा क्युआर छ, बेस प्लेट, यहाँनिर वारेन्टी कार्ड छ एउटा, त्यसपछि युजर म्यानुअल। यो हाम्रो ट्राइपडको ब्याग यस्तो छ, भित्र पनि स्ट्र्यापहरू छ ट्राइपडलाई राख्नको लागि। त्यसपछि हामी मेन सामान हाम्रो ट्राइपडमा जाउँ। ट्राइपड यस्तो छ, यसको ह्यान्डल बोथ साइड लाग्छ। स्मुथ छ एकदम ट्राइपड, एडजस्टेबल छ सबै कुरा। यसको फ्लुइड हेड 75 mm को फ्लुइड हेड हो यो बल 75 mm को। अनि यसको 3 स्टेप एडजस्टमेन्ट लेग छ ट्राइपड मुनिको बेस। अनि बेस प्लेट कहाँ गयो? बेस प्लेट यो यहाँनिर लाग्छ, यति रह्यो। यसको लेगमा पनि यो रबर प्याड छ, यो झिकेर यसलाई एकदम सार्प नच भएको पनि छ हैन। अब यसको टोटल हाइट हेरौँ। यसलाई चाहिँ यहाँ र यहाँबाट खोलेर यसको म्याक्सिमम लेन्थ यसरी जान सक्छौँ। यत्रो छ हाइट। मेरो हाइट 5'4 छ, 5'4 लगभग 5'4 5'5 नै छ होला यहाँसम्मको हाइट हेर्दाखेरि चाहिँ हैन। मजाले एकदम हाई एङ्गल सर्टहरू पनि लिन सकिन्छ। यसको टिल्ट र प्यान फ्लुइड हेड भएकोले चाहिँ एकदम स्मुथ छ। अब यो फ्लुइड हेडको प्यानलाई चाहिँ यो नबले चाहिँ यसलाई लक गर्छ, प्यान हुँदैन। र यो खोल्यो भने चाहिँ यसरी ए प्यान अरे सरी टिल्ट अप डाउन, अनि यसले चाहिँ एडजस्ट गर्न मिल्छ यसको प्यान एक्स टिल्टलाई चाहिँ। जस्तो यता प्लसतिर लग्यो भने चाहिँ एकदम बिस्तारै यसरी आफ्नो पोजिसनमा आउँछ, यतापट्टि लगेर छोड्दा नि बिस्तारै पोजिसनमा आउँछ। र यसलाई लुज गऱ्यो भने, लुज गर्दाखेरि चाहिँ यसको क्विक आउँछ यसरी। अनि यो प्यानलाई चाहिँ यो नबले चाहिँ लक गर्छ। यो अहिले लक भयो, हल्लिँदैन।
यसलाई खोल्यो भने चाहिँ यसरी प्यान गर्न सकिन्छ। अब त्यस्तै गरी यो नबले चाहिँ यो ह्यान्डललाई चाहिँ एडजस्ट गर्न सकिन्छ। जस्तो यहाँ खोलेर आफूलाई चाहेको एङ्गलमा चाहिँ यो ह्यान्डललाई राखेर यसरी लक गरेपछि अब मिल्यो। त्यसपछि यो मुनिको नब यसले पनि एकदम लो एङ्गलहरू गर्नु छ भने चाहिँ यसलाई एडजस्ट गरेर यो मुनिको नटलाई लुज गरेर यसरी गरेर एकदम लो एङ्गल सर्टहरू लिन सकिन्छ हामीले। यो चाहिँ यो बल छ, यो जुन यो चाहिँ 75 एमएमको बल हो। यो तपाईँहरूले देखिराख्नु भएको छ। यो यसलाई अलग गर्न पनि सकिन्छ हामीले। यसरी अलग गर्न पनि मिल्छ। तपाईँहरूले चाहेको खण्डमा यो ट्राइपडमा 75 एमएमको अन्य यो फ्लुइड हेडहरू एक्सचेन्ज गरेर पनि तपाईँले यसमा एडजस्ट गर्न सक्नुहुन्छ। रेडी भयो। यसमा तपाईँले बबल हेड छ यहाँ एउटा, मेरो बबल, यो बबलले चाहिँ तपाईँहरूको ट्राइपडलाई सेन्टर गर्न, एकदम लेभल मिलाउन बबल लेभलले चाहिँ मिल्छ लेभल गर्न ट्राइपडलाई। जस्तै कन्डिसन जस्तै ठाउँमा राखेर पनि यसलाई लेभल गर्न सकिन्छ।